यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। विप्लव समूहका नेता कार्यकर्तामाथि अदालतको फैसला स्वाभाविक भएको प्रधानमन्त्री ओलीको भनाई। हिंसात्मक गतिविधिमा प्रतिबन्ध लगाएको प्रश्नोक्ति। टीकापुर घटनाको फैसला विरुद्ध थारू अगुवा पुनरावेदनका लागि उच्च अदालत जाने। राजनीतिक आन्दोलनकारीलाई अपराधी घोषणा गरेको आरोप। र ओखलढुङ्गा स्कर्पियो दुर्घटनामा ज्यान गुमाएका सबैको शनाखत। गम्भीर घाइते 3 जनाको काठमाडौँमा उपचार हुँदै। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले लगानी सम्मेलन सफल र भव्य भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले केही दिनका लागि लगानीकर्ताका लागि विभिन्न आयोजना छनौटका लागि समय दिइएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले अब विकास निर्माणका आयोजनाहरू कार्यान्वयनको वर्ष हुने बताउँदै तीव्र गतिमा हुने विकास निर्माणको कामलाई अगाडि बढाउन लगानी सम्मेलन ऐतिहासिक सफल भएको पनि बताउनुभयो।
ले भारतका, चीनका, क्यानाडाका या अरू देशका, युरोपका, अरबका, मलेसिया, इन्डोनेसियाका या अरू विभिन्न देशका, जापान, कोरियाका लगानीकर्ताहरूको त्यो उत्साह र त्यो प्रतिबद्धता देख्दा देख्दै पनि फेरि पनि उत्साह कम, प्रतिबद्धता कम, लगानी कम भन्यो भने त त्यो
प्रधानमन्त्री ओलीले विप्लव समूह कुनै दर्ता भएको औपचारिक पार्टी नभएको र उसका हिंसात्मक गतिविधिलाई प्रतिबन्ध लगाएको बताउनुभयो। अदालतले आफ्नो ढंगले काम गर्ने र सरकारले राजनीतिक नीति, कानून र संविधान बमोजिम काम गर्ने बताउँदै प्रधानमन्त्री ओलीले थुन्ने र छाड्ने कुरामा अदालतले गर्ने फैसला स्वाभाविक हुने पनि बताउनुभयो।
विप्लव समूह कहीँ दर्ता भएको कुनै औपचारिक पार्टी होइन। सबै समूहहरू, गिरोहहरू पार्टी हुन्छन् भन्ने होइन। उनी पार्टी होइनन् र पोलिटिकल एक्टिभिटीमा थिएन। चुनावमा भाग लिने कतै या केही त्यस्तो केही पनि छैन उनको, कतै दर्ता पनि होइन। त्यसकारण उनी पोलिटिकल पार्टी, दर्तावाल पार्टी होइनन्। उनको कुनै ठहर ठेगानाको पार्टी पनि छैन।
सरकारले प्रमुख निर्वाचन आयुक्त नियुक्ति पार्टीको मान्छे नगरेको र प्रतिपक्षी दलका नेताहरूसँग पनि छलफल गरेर नियुक्ति गरेको प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री ओलीले विभिन्न नियुक्ति प्रक्रियामा कंग्रेसले भागबण्डा मागेको बताउँदै आफू त्यसको विपक्षमा रहेको पनि प्रधानमन्त्रीले प्रश्न पार्नुभयो। टीकापुर घटनामा कैलाली जिल्ला अदालतले गरेको फैसला न्यायसंगत नभएको भन्दै थारू अगुवाहरूले पुनरावेदनका लागि उच्च अदालत जाने निर्णय गरेका छन्। बर्दियाको ठाकुर बाबामा भएको थारू अगुवाहरूको भेलाले राजनीतिक आन्दोलनकारीलाई अपराधी घोषणा गरी भएको फैसलाका विरुद्धमा पुनरावेदन जाने निर्णय गरेको थारू अगुवा लक्ष्मण थारूले बताउनुभयो।
लिएर कहाँसम्म एउटा प्रदेश मिलाउन मिल्छ, एउटा प्रदेश बनाइयोस्। त्यो भनेको संविधानको धारा 274 मा टेकेर अनुसूची 4 चेन्ज गर्ने हो, नम्बर 1। नम्बर 2, लाल आयोगको प्रतिवेदन राज्यले तत्काल सार्वजनिक गरिनुपर्छ। नम्बर 3, टीकापुरमा 7 गते घटना घट्यो, त्यसको दोषी राज्यले पत्ता लगाउनुपर्छ, सार्वजनिक गर्नुपर्छ।
टीकापुर काण्ड एउटा दुर्घटना भएको भन्दै थारू अगुवाहरूले घटनालाई राजनीतिक रूपमा समाधान गरिनुपर्ने र फैसलापछि जेलमा राखिएका सबै आन्दोलनकारीलाई जेलमुक्त गर्नुपर्ने माग गरेका छन्। भेलाले टीकापुर मुद्दालाई राजनीतिक रूपमा समाधान गर्नका लागि जनजागरण अभियान चलाउने पनि निष्कर्ष निकालेको छ। हामी प्रदेश समाचारमा छौं। अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं। अब बाँकी समाचार।
ओखलढुङ्गामा भएको स्कर्पियो जीप दुर्घटनामा मृत्यु भएका सबै 6 जनाको शनाखत भएको छ। आज दिउँसो जिल्लाको माने भन्ज्याङ गाउँपालिका 6 हिलेपानी नजिकै भडारे खोलामा स्कर्पियो दुर्घटनामा ज्यान गुमाएका सबै 6 जनाको शनाखत भएको हो। दुर्घटनामा ताप्लेजुङको ओलाङचुङ गोलाका 55 वर्षीय मिङमा शेर्पा, ताप्लेजुङ फतालुङका 45 वर्षीय सामगेल शेर्पा, काठमाडौँ बौद्धका 40 वर्षीय ङुवाङ सेर्तुङ शेर्पा, सोही ठाउँका 35 वर्षीय नोर्बु शेर्पा, वाग्दा शेर्पा र डोमा शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक राजीव श्रेष्ठले जानकारी दिनुभयो। सोलुखुम्बुको जुनबेसी गुम्बाबाट पूजापाठ सकेर काठमाडौँ फर्कै गरेको रातो नम्बर प्लेटको बास 16 6 2207 नम्बरको जीप दुर्घटनामा परेको थियो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। विप्लव समूहका नेता कार्यकर्तामाथि अदालतको फैसला स्वाभाविक भएको प्रधानमन्त्री ओलीको भनाई, हिंसात्मक गतिविधिमा प्रतिबन्ध लगाएको प्रश्नोक्ति। टीकापुर घटनाको फैसला विरुद्ध थारू अगुवा पुनरावेदनका लागि उच्च अदालत जाने, राजनीतिक आन्दोलनकारीलाई अपराधी घोषणा गरेको आरोप। र ओखलढुङ्गा स्कर्पियो दुर्घटनामा ज्यान गुमाएका सबैको शनाखत, गम्भीर घाइते 3 जनाको काठमाडौँमा उपचार हुँदै। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। अबको केही बेरमा सहकर्मी कृति भट्टराईले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीसँग विशेष संवाद गर्दै हुनुहुन्छ। जनता टेलिभिजन हेरिरहनुहोस्, हामी सँगै रहनुहोस्। हामी साँझ 7 बजे जनता समाचारका साथ उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।